यति बेला हामी चाहिँ चिसापानीमा छौँ भनेपछि चिसापानीमा चाहिँ एक्सिडेन्ट भएको छ ट्रक र हाइस। अहिले चाहिँ गुरुजी यहाँ च्यापिएको अवस्थामा हुनुहुन्छ भनेपछि उद्धार हुँदैछ यसरी। यसरी त्यहाँ सबैजनाको आउट आउँछ नि त नि। ड्राइभर चाहिँ को खुट्टा च्यापिएको छ भनेपछि यो ट्रक ना 6 ख 7 75 57 र हाइस ठोकिएको छ भनेपछि अहिले चाहिँ हाइसका गुरु भनेपछि अहिले च्यापिएको अवस्थामा हुनुहुन्छ भने उहाँको चाहिँ उद्धार गरिराखेका छन् भनेपछि एकजना महिलालाई चाहिँ यसरी एक्सिडेन्ट भएको छ यो गाडी ट्रक। यति बेला हामी चिसापानीमा छौँ। चिसापानीको महेन्द्र राजमार्गमा यो ट्रक ना 6 ख 757 7597 र यसरी यो गाडी एक्सिडेन्ट भएको छ भनेपछि अहिले चाहिँ गुरुजीको उद्धार गरिँदैछ भनेपछि यो च्यापिएको अवस्थामा चाहिँ यो भर्खरै निकालिएको छ भनेपछि यो आइस बिरामीलाई उता लगा यस्तो छ। एकजना महिलालाई चोट लागेको छ भने चाहिँ अहिले उपचारको लागि हस्पिटलमा लगिएको छ। हाइसलाई हाने जस्तो छ भन्नुभएको छ। बाटो पनि साँघुरो छ यहाँ। यो सुप प्रदेश 2 001 ज 0525 र ट्रक ठोकिएको अवस्थामा चाहिँ यहाँ चाहिँ छ। भर्खरै ड्राइभरका गुरुजीलाई चाहिँ उद्धार गरिएको थियो, खुट्टा च्यापेको थियो भनेपछि यो चाहिँ उद्धार गरिएको छ भनेपछि हामी चाहिँ चिसापानीमा छौँ। यही राजमार्ग हो। एकजना महिलाको चाहिँ चोटपटक लागेको छ, खुट्टा भाँचिए जस्तो छ। उहाँलाई चाहिँ उपचारको लागि लगिँदैछ। एम्बुलेन्स चाहिँ आएको छैन, अब आउँदैछ एम्बुलेन्स। सुनिएन सर भन्नुभएको छ। यो चाहिँ चिसापानीमा हो। चिसापानीमा हो। चिसापानीमा चाहिँ एउटा ट्रक र हाइस भर्खरै ठोकिएको छ भनेपछि ड्राइभरको खुट्टा च्यापिएको थियो भनेपछि अहिले ड्राइभरलाई चाहिँ उद्धार गरिएको छ। त्यस्तो खासै केही भएको छैन। एकजना महिलालाई चोटपटक लागेको छ, उहाँलाई चाहिँ अब उपचारको लागि लगिँदैछ भनेपछि भर्खरै एम्बुलेन्स आएको छ लम्कीदेखि। चिसापानी हो यो, चिसापानीको हो है। चिसापानीमा चाहिँ कर्णाली चिसापानी नजिकै हो यो चाहिँ। यो महेन्द्र राजमार्गमा एम्बुलेन्स भर्खरै आएको छ। एम्बुलेन्स एकजना घाइतेहरूसँग सोध एम्बुलेन्स आएको छ भने चाहिँ अहिले चाहिँ घाइतेलाई उहाँ लगिएको छ चिसापानीमा। उहाँबाट अब लालरत्नको एम्बुलेन्स भर्खरै आएको छ भनेपछि अब केही समयपछि यहाँ बाटो खुल्नेछ। यो दुईवटा गाडी साइड लगाइसकेपछि बल्ल यहाँको बाटो खुल्नेछ भने अहिले बाटोको अवस्था यस्तो छ। हेर्नुहोस् है, कसैलाई खासै केही भएको छैन। गाडी ठोकिँदा एकजना महिला मात्रै घाइते हुनुहुन्छ। महिला र गुरुजीको चाहिँ खुट्टा चाहिँ च्यापेको थियो।
मैले पठाइदिएको थिएँ त पछि दर्पण नै जानु पठाइदिएको थिएँ।
कहाँ 11 बजीसम्म आएको थिएन, पछि सुतेँ यार।
10 बजी बसेर 9:45
फोन हान्दा हान्दा बिजी छ बिजी।
यही हो यो गाडी हेर्नुहोस् है, यो गाडीको अवस्था। जाऊ बाइक ल्याऊ, बाइक। ड्राइभर त चोट लागेको छ, खुट्टा उ भएर भर्खरै उता हस्पिटलमा खै उता पुगाएको, एम्बुलेन्स आएको छ।
एउटा अर्को दाँत भाँचिया पनि गएको छ यता।
तिनजना,
एउटा दाँत भाँचिया पनि गएको छ।
एउटा दाँत भाँचेको छ अरे, एकजना महिलालाई चाहिँ एकदमै चोट लागेको छ, खुट्टा चाहिँ यस्तो छ अरे। हो कम डेन्जर हो। यसले ठोकेर रहेछ क्या, यसले भन्दा यसले ठोकेर रहेछ यो पुरै यो यहाँदेखि पुरै लागेर बाटो। ओहो, अब केही समयपछि खुल्छ जाम यो गाडी हाइस हटाएपछि।
न्यू गणेश इट्टा उद्योग, मजबुत मापदण्डयुक्त रद्दीको इट्टा, गुणस्तरमा भरोसा, निर्माणमा विश्वास। पुनर्वास नगरपालिका 5, कञ्चनपुर, सिमरी गगाउँ। एनपिएल ब्रान्ड, एनपिएल ब्रान्डको इट्टा चाहिएमा सञ्चालक सन्तोष छेत्री 9858480289, विक्की महरा 9858776860, दिपेन्द्र एर 9858422198।